जिन्दगीको परिभाषा भोगाइपछि फरक फरक हुन्छ, तर जिन्दगीले नमिठो यादहरू दिएर पनि अरूलाई मिठो सेवा दिन सक्ने हर कोही हुँदैनन्। आफूले संघर्षका पहाडहरू छिचोलिसकेर पनि अरूका लागि जीवनमा केही मुस्कानका प्रकाशहरू ल्याउन सक्ने हिम्मत जो कोहीमा हुँदैन। जिन्दगी केवल लिनुको मात्रै नाम होइन, दिनु पनि जिन्दगी हो। यही भावलाई मध्यनजर गरेर सेवामा अनवरत खटिएकी एउटी हिम्मतिली नारी, जसले धेरै बुवा आमाहरूलाई मिठो मुस्कान दिन सफल हुनुभएको छ। आजको हाम्रो पोडकास्टको पहिलो एपिसोड यात्रा जिन्दगीकोमा आजको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ शैलुङ 7 चर्नावतीमा अवस्थित जेष्ठ नागरिक भवनमा सेवारत रचना उप्रेति। तपाईलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कसरी बितिरहेको छ आजभोलि दिनहरू?
आजभोलि म तल यो शैलुङ 7 दोलखा जिल्लाको सम्भवतः त्यही एउटा नै हो, वृद्धाश्रम।
एउटा नै।
त्यहाँ चाहिँ एक वर्षदेखि, अहिले एक वर्ष भयो, यही फागुनमै एक वर्ष भयो। त्यहाँ चाहिँ बुवा आमाहरूलाई मानौँ वृद्धाश्रमलाई आफ्नो चाहिँ नि अलिकति सकेको योगदान सँगै सेवा अब बुवा आमाहरूको रेखदेखमा जुटिराखेको छु।
गर्दै सेवा कस्तो अनुभव हुँदो रहेछ यसरी बुवा आमाहरूसँग समय बिताउँदाखेरि?
त्यो त एकदमै आनन्दको अनुभव हुन्छ।
आनन्दको अनुभव हुन्छ है।
आनन्दको।
कहिले सोच्नु भएको थियो तपाईँले यसरी बुवा आमाहरूको सेवा गर्छु, वृद्धाश्रममा यसरी बस्छु भन्ने कुरा?
मैले 60 सालमा सोचेको थिएँ।
हजुर।
60 सालमा जब म यहाँ गाउँबाट काठमाडौँ गएँ।
हजुर।
काठमाडौँ जाँदा मेरो छोरी, सानी छोरी थिइन्। त्यस्तै विविध व्यवहारिक कुराहरूले अब गाउँबाट विस्थापित भएर गएको जस्तै, त्यसरी सोचौँ, त्यसरी भनौँ।
त्यसपछि
त्यसरी काठमाडौँ गएँ। काठमाडौँ जाने क्रममा चाहिँ म कहिल्यै काठमाडौँ गएको थिइनँ। फर्स्ट टाइम काठमाडौँ गएको। अनि त्यो काठमाडौँ जाँदा चाहिँ मसँग 20 रुपियाँ मात्रै पैसा थियो। अनि त्यो 20 रुपियाँ पैसा लिएर म काठमाडौँ जाँदाखेरि म जाने दिन बिहान एकजना आमासँग भेट भयो क्या। त्यो आमा चाहिँ यहीँ दोलखाकै हो, तर कहाँनिरको, कहाँको हो, उहाँको पारिवारिक अवस्था के हो, कस्तो हो, मलाई थाहा छैन। अनि उहाँसँग म यहाँ चरीकोटमा 5-7 महिना जस्तो बसेँ। त्यो बस्ने क्रममा उहाँसँग प्रायः दिनै पछि भेट हुन्थ्यो। उहाँ यहीँ बजारमा घुमिराख्नुहुन्थ्यो। उहाँको घर कहाँ के कस्तो चाहिँ थाहा छैन मलाई। अनि उहाँले मसँग माग्नुभयो, चिया खाने पैसा देऊ न भन्नुभयो। अनि त्यसो भन्दाखेरि मसँग पैसा नै थिएन कि, पैसा थिएन। अनि त्यो आमालाई पैसा दिनलाई मलाई कस्तो एकदम दिन मन छ, तर मसँग पैसा थिएन। अनि आमा, म त यस्तो यस्तो अवस्था छ मेरो, मसँग पैसा छैन, हजुरलाई म भएको भए दिन्थेँ, बरु म चिनेको पसलमा हजुरलाई चाहिँ चिया खान लान्छु है भनेर भनेँ। त्यसो भन्दाखेरि त्यो आमाले भन्नुभयो, छोरी, तिमीले नदिए पनि मलाई दिएको जस्तो भयो, दिएको जस्तो भयो, तिम्रो चाहिँ जहाँ गए पनि तिमीलाई सबैतिरबाट भगवान्ले साथ देऊन् भन्नुभयो त्यो आमाले। त्यो आमाले त्यसो भन्दाखेरि मलाई अब के भयो, अब त्यो वर्णन चाहिँ म गर्नै सक्दिनँ कि। अब त्यो दिन मेरो अवस्था के छ, त्यो दिनको मेरो चाहिँ नि योजना के छ, त्यो दिनको मेरो त्यो उसले गर्दाखेरि आफ्नै पीडाले गर्दा म त्यस्तो भयो। त्यसपछि काठमाडौँ जाने भनेर सोचेको छु। यहाँ मेरो कुनै केही आधारै छैन, अब एउटा परिवारबाट विस्थापित भएको मान्छे हो म। अनि त्यसपछि म काठमाडौँ जाने भनेर त्यो आफ्नै तयारी गरेको छु, तर दुईचोटि तिनचोटि चाहिँ म सातडोबाटो आएँ, अनि त्यो के अरे पशुपति डाँडा गएँ कि, आउने जाने गर्छु कि, आउने जाने गर्छु। गाडीमा चढेर जानलाई भाडा पुग्ने पैसा छैन, 180 रुपियाँ भाडा छ, अनि पैसा चाहिँ 20 रुपियाँ मात्रै छ। अनि त्यसपछि बच्चा पनि छ, सानो बच्चा को भन्दा पनि अब त्यो काठमाडौँ चाहिँ कसरी जाने, अब काठमाडौँ कसरी पुग्ने भन्ने छ।
बच्चा पनि छ।
काठमाडौँ गएँ भने कसैको केही सेवा गरेर पनि म आफ्नो बच्चालाई पढाउन सक्छु, निर्वाह गर्न सक्छु भन्ने त्यो छ। अनि म सातडोबाट आएर गाडी चढेँ। गाडी चढेँ, दुई तिनवटा गाडीहरू थियो, त्यो चार पाँचवटा थियो होला समथिङ। अनि त्यो गाडी चढ्ने क्रममा एउटा गाडीमा चढेँ। त्यो गाडीमा चढेर म एकदम अब त्यो आफूले आफैलाई पनि म अहिले आफैलाई उ गर्नै सक्दिनँ कि त्यो पल सम्झिँदा।
सम्झिँदा दुःख।
अनि त्यसरी गएँ। अनि जाँदाखेरि मलाई त्यो खाडीचौर देख्दाखेरि, मुडेबाट तल खाडीचौर देख्दाखेरि सायद काठमाडौँ भन्ने यही होला जस्तो पनि लाग्यो, कहिले नगएको भएर। अनि त्यस्तो लाग्यो। त्यस्तै क्रममा जाँदा जाँदै बनेपा पुगेपछि रात परेछ, अहिले थाहा पाउँछु। मलाई बाटोभरि भाडा लिएन के, त्यो गाडीले भाडा मागेन। बनेपा पुगेपछि हजुरको त्यो अँध्यारो भयो, अब कहाँ पुग्यो मलाई थाहै छैन। अनि त्यो गाडी चाहिँ एकान्त कुना, ललितपुर एकान्त कुनामा चाहिँ गएछ। अनि त्यहाँ चाहिँ त्यो टुकी सङ्घको गाडी रहेछ, रिजर्भ गाडी। उनीहरूले चाहिँ त्यहाँ बस्ने होटल, खाना खाने ठाउँदेखि बस्ने लज सबै व्यवस्था गरेको रहेछ क्या म्याम। अनि त्यहाँ बस्यो। अनि भोलिपल्ट बिहान पनि सबैजना खाना खाए, म पनि सँगै खाना खाएँ। बेलुकी नि सबैजना खाना खानुभयो, सँगै खाना खाएँ हैन। अनि भोलिपल्ट बिहान चाहिँ अब मेरो फुपू हुनुहुन्थ्यो काठमाडौँमा। अनि उहाँ फुपूलाई चाहिँ भनेको थिएँ अलि अगाडि नै मैले फोन गरेर, मलाई कतै केही काम खोजिदिनु, म काठमाडौँ आउँछु भनेको थिएँ। अनि त्यसो भन्दाखेरि फुपूले अब हुन त हुन्छ, काम त खोजिदिन्थे कतै, अब तँ काठमाडौँ आउँछेस् र भन्नुभयो। अनि पछि आउँछु, म आउँछु, जसरी नै आउँछु, मलाई काम खोजिदिनु भने। अनि त्यही क्रममा भोलिपल्ट बिहान चाहिँ मैले फोन गरेँ क्या, फुपूलाई फोन गरेँ। अनि फोन गर्नलाई म बाहिर आउँदाखेरि पो त्यो गाडीको अगाडि चाहिँ ब्यानर रहेछ के, दोलखा जिल्लाबाट भ्रमणमा गएको गाडीको ब्यानरमा त्यो टुकी सङ्घले लगेको रहेछ। अनि त्यो देख्दाखेरि चाहिँ अनि म झसङ्ग भएँ कि। त्यो देख्दाखेरि चाहिँ मलाई साँच्चीकै भगवान्ले, कोही आमाको आशीर्वादले नै मलाई त्यस्तो भएको जस्तो लाग्छ। त्यस्तै मेरो सासू, बुढी सासूहरू तीनजना हुनुहुन्थ्यो। एकजना कान्छी आमा, उहाँ बितिसक्नुभयो। माइली आमा, माइली बुढी सासू चाहिँ मेरो आफ्नै, म चाहिँ माइलोको बुहारी, मेरो हजुरबा चाहिँ माइलो हुनुहुन्थ्यो अरे, कान्छी आमा अनि अर्को सौतिनी परिवारको अर्को एकजना आमा, उहाँहरू तिनैजना आमाहरूले मलाई अत्याधिकै आशीर्वाद दिनुहुन्थ्यो कि। अनि जुन मेरो आफ्नो बुढी सासू उहाँ आमा चाहिँ, उहाँको त्यो कुराहरू गर्दा त धेरै हुन्छ, लामो हुन्छ होइन। अब त्यो उहाँले चाहिँ मलाई त्यो अब गाउँको भाषामा, आमाहरूको भाषामा, तँ जैरीलाई कहीँ गए पनि दुःख हुँदैन, दुःख भए पनि जहाँ पनि तँ सफल हुन्छेस्, तँ जैरीलाई मेरो आशीर्वाद छ भन्नुहुन्थ्यो कि बुढी सासूले।
यहाँको जेष्ठ नागरिक भवनमा चाहिँ कसरी जोडिनु भयो कि?
त्यसपछि म अनि जो काठमाडौँ गएँ, काठमाडौँ गएपछि म त्यो फुपूले चाहिँ मलाई एउटा उसमा उ गरिदिनु भयो, काम खोजिदिनु भयो। त्यहाँ चाहिँ आमाहरू हुनुहुन्थ्यो कि, एकदम वृद्ध आमा हुनुहुन्थ्यो। अनि वृद्ध आमाको सेवा मैले 8 वर्ष गरेँ त्यहाँ बसेर। हजुर, त्यहाँ बसेर 8 वर्ष गरेँ। अनि त्यो 8 वर्ष सेवा गर्ने क्रममा मैले वृद्धहरू चाहिँ कस्तो खालको हुन्छन् भन्ने विषयमा एकदम उहाँलाई पुरै अध्ययन गर्न पाएँ क्या, पुरै अध्ययन गर्न पाएँ उहाँलाई। अनि मलाई त्यसपछि चाहिँ उहाँले जस्तो मेरो बुढी सासूहरूले दिएको त्यो आशीर्वाद, त्यो दिन म जुन काठमाडौँ जाने दिन चाहिँ नि जुन एउटा आमालाई भेटेको थिएँ, त्यो आमालाई मैले पछि कहीँ देखेन। म पछि यता आउँदाखेरि धेरै खोजेँ, देखेन मैले। अनि त्यो सम्झिँदा चाहिँ आशीर्वाद लाग्छ त वृद्धहरूकै चाहिँ आशीर्वाद लाग्छ जस्तो पनि लाग्छ। अनि देख्छु धेरै ठाउँमा सासु बुहारीहरूको, अब ससुरा बुहारीहरूको, त्यस्तो देख्छु धेरै ठाउँमा। अब आमाहरू पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ, बुहारीहरू पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ, तर विविध कारणले त्यो एउटा बुढ्यौली उमेरको उहाँहरूको मनोभावनालाई चाहिँ हामीले समेट्न नसक्दाखेरि विचलित भएको देख्छु। अनि मलाई काठमाडौँ बस्नु जब नानी पनि अब 8-10 वर्षको भए, अनि अब म पनि त्यहाँ 8-10 वर्ष बिताएँ त्यही ठाउँमा। उहाँहरूबाट अहिलेसम्म पनि मलाई आफ्नै छोरी जस्तो उहाँहरूको परिवारबाटै अहिलेसम्म पनि त्यस्तो चाहिँ नि एउटा केयर, एउटा माया पाइराखेको छु, एउटा सम्मान होइन, त्यो पाइरहेको छु। अनि मलाई छोरी अलि ठुली भएपछि अनि छोरीले भन्थे, "आमा हजुर के बन्सिन्छ, बुढी भएपछि के बन्सिन्छ?" भनेर नानीले सोधे। अनि म चाहिँ एउटा स्याहारकर्ता बन्छु नानी, म बुढेसकालमा चाहिँ एउटा सानो भए पनि वृद्धाश्रम खोलेर म चाहिँ त्यस्तो आमा बुवाहरूलाई समेटेर चलाउने एउटा सानो भए पनि आफ्नो क्षमताले काहीँ कतैबाट केही भएन भने म त्यस्तो गर्छु, तिमीले मेरो लागि गर्यौ भने त्यस्तो संस्थाको बारेमा बुझ्नु र त्यस्तो संस्था चाहिँ मेरो लागि तिमीले कतैबाट त्यो परिपाटी मिलाउनु, मेरो लागि तिमीले केही गर्छौ भने भनेर भन्थेँ नानीलाई पनि। अनि अब म 18 वर्षदेखिको एक्लै हो।
हजुर।
18 वर्षको उमेरदेखि एक्लै भएँ। अब अहिले 40-42 वर्षको उमेरमा पनि अब यी बिचमा जवानी भयो होला, अब अगाडि पछाडि लाग्ने मान्छेहरू पनि भए होलान्, तर यी सबै भएर पनि लास्टमा आखिरी बुढी भएर, आफू बुढी भएर पनि सेवा लिन पाइयोस् र आफूले केही गर्न सक्दाखेरि चाहिँ जुन त बुढ्यौली अवस्था त एकदम क्रिटिकल छ। हामी सबैको बुढ्यौली अवस्था चाहिँ हामीले कल्पनै नगरेको छ कि त्यस्तो अवस्था हुन्छ बुढाबुढीको। अनि त्यो अवस्थालाई चाहिँ समेट्न सकियोस् भन्ने भावना चाहिँ मलाई पहिलादेखि नै लाग्थ्यो। अनि आमा बुवाहरूले पनि तिमी एक्लै छौ, छोरी त बिहा गरेर गइहाल्छे, तिमी एक्लै जिन्दगी काट्न सक्दैनौ, तिमीले बिहा गर्नुपर्छ छोरी भन्नुहुन्थ्यो कि मेरो बुवा आमाले।
हजुर।
अनि मलाई लाग्थ्यो बिहे गरेर गएँ भने त मैले सासु र ससुरा दुईजनाको सेवा गर्छु होला, बिहे गरेर जाँदाखेरि त एउटा श्रीमानको सेवा गर्छु होला, एउटा सानो भए पनि संस्थालाई ह्यान्डल गरेर बसेँ भने त त्यस्तो आमा बुवाहरू धेरैलाई मैले सेवा गर्न सक्छु होला भन्ने त्यो भावना जागृत भएर चाहिँ म त्यत्तिकै बसेँ भनौँ, बिहे गरिनँ। अब त्यो अरू अरूतिर पनि हात हाल्दिनँ। अब काठमाडौँतिर हुँदा गरेँ मैले व्यवसायहरू यताउता धेरै कुराहरू गरेँ, जागिर सागिर यताउता गरेँ। उहाँ बस्दाखेरि नानीले 12 सम्म उहीँ बसेर पढिन्, अनि ब्याचलर चाहिँ गौरीशङ्करमा जोइन गरेकी छन्।
अलिकति छोरीको प्रतिक्रिया पनि बुझाउन के भन्नुहुन्छ तपाईँको छोरीले तपाईँले यसरी काम गरिराख्दा?
म छोरीकै उसले गर्दा नै तल बसेको छु।
उहाँले सपोर्ट गर्नुभएको छ।
छोरीकै सपोर्टले। नानीले अहिले ब्याचलर फोर्थ इयरमा छ अहिले नानी। अनि यो वृद्धाश्रममा हामीले 80 साल, 2080 साल जेठमा चाहिँ श्रीमद् भागवत, देवी भागवत लगाएका थियौँ। अनि त्यो देवी भागवत लगाउँदाखेरि चाहिँ साउनदेखि खोल्ने जेठमा चाहिँ नि भागवत लगाइयो। अनि सकिन्छ तपाईँहरूलाई चाहिँ नि विश्वास हुन्छ भने, लाग्छ भने म चाहिँ गर्न सक्छु, मलाई चाहिँ उसमा के कुनै नै छैन भनेर भने। अनि छोरीसँग सोधेँ, अनि के गर्ने नानी, म यस्तो यस्तो कुरा भएको छ, म तल जाउँ भने तिमी एक्लै छौ, घरमा तिमी एक्लै छौ, अब भर्खर 21-22 वर्षको छोरी छ, अब त्यो समयमा एक्लै छोरीलाई घरमा छोडेर तल बस्दाखेरि मेरो छोरी ज्ञानी छ, ध्यानी छ, त्यो कुरा त म विश्वस्त छु, तर पनि अब उसले के भन्छ, उसलाई कस्तो लाग्छ, अब अहिलेसम्म छोरीले आमाले छोरीलाई छोडिएको छैन, अनि नानीले के भन्छ भनेर मैले समितिमा पनि त्यो कुरा राखेँ।
हजुर।
छोरीलाई पनि तल नै उ गरौँला, गाडी आउने जाने भइहाल्छ, तलबाट अफिस आउन कलेज आउन पनि मिलिहाल्छ भन्नुभयो सरहरूले पनि। नानीले चाहिँ भनिन् तल नबस्ने म, घरमा चाहिँ मुसा लाग्छ, घर पुरानो हुन्छ, दुःख गरेर घर बनाइयो, म यहीँ बस्छु, हजुरले मेरो बारेमा नसोच्नु, म विदेश गएको भए पनि त एक्लै हुन्थेँ, मेरो उमेरमा हजुरले चाहिँ नि बिहे गरी बच्चा पाई घरबाट विस्थापित भइसक्नु भएको थियो भने म त घरमै छु, मेरो चिन्ता नगर्नु, म हजुरलाई फुल्ली सपोर्ट गर्छु आमा, हजुर तल हजुरको इच्छा अनुसारको काम हजुरलाई मिलेको छ, नगुमाउनुहोस्, इच्छा अनुसारको चाहिँ आफ्नो आएको अपर्च्युनिटी नगुमाउनुहोस् भनिन् नानीले। अनि त्यसपछि अब कहिलेकाहीँ नानी तल बस्छिन्,
कहिलेकाहीँ माथि
जान्छे, शुक्रबार जान्छे, आइतबार आउँछे।
कतिजना हुनुहुन्छ तल अहिले हाम्रो बुवा आमा?
अहिले 7 जना हुनुहुन्छ। हजुर, 7 जना 8 जना हुनुहुन्छ। हजुर, 8 जना हुनुहुन्छ। कर्मचारी दाइ हुनुहुन्छ एकजना, राति बस्नुहुन्छ, बिहान यताउता सरसफाइ गरिदिनुहुन्छ, खाना म आफै बनाएर खुवाउँछु। आमा बुवाहरूलाई खाना बनाएर खुवाउँदा र छोरी मिठो छ भन्दा खुसी लाग्छ, आनन्द लाग्छ।
आनन्द लाग्छ है। बिरामी पनि हुनुहुन्छ होला होइन बुवा?
बिरामी हुनुहुन्छ, बिरामी हुनुहुन्छ। बिरामी त अब उहाँहरू हामीहरू नै त बिरामी पर्छौँ भने उहाँहरूको त त्यो एजले नै अब शारीरिक बिरामी सँगसँगै त्यो मानसिक बिरामी पनि पर्नुहुन्छ क्या। अब जस्तो अर्को बिरामी भएको देख्यो भने ओहो अब मलाई पनि यस्तै हुन्छ भन्ने जस्तो फिलिङ्स हुन्छ उहाँहरूलाई। त्यो भएपछि आज मलाई टाउको दुख्यो, आज मलाई चाहिँ नि जिउ दुख्यो, आज मेरो हात नचले जस्तो भयो, आज मेरो खुट्टा नचले जस्तो भयो, त्यस्तो त्यस्तो उहाँहरूलाई चाहिँ त्यो
मनोवैज्ञानिक
वैज्ञानिक असर हो क्या, त्यो चाहिँ त्यस्तो हुन्छ नै।
यहाँ यताको स्वास्थ्य संस्थाहरूबाट जो दोलखा जिल्लामा छ अथवा नगरपालिकामा भनौँ न, नगरपालिकामा भएका स्वास्थ्य संस्थाहरूबाट तल बुवा आमाको उपचारको लागि भनेर कोही जानुहुन्छ कि तपाईँले आफ्नै तर्फबाट उपचार गर्नुपर्ने हुन्छ?
हाम्रो यो शैलुङ गाउँपालिकाले नै जुन हाम्रो वडाकै उसले पनि औषधिहरू, औषधि राख्ने दराजदेखि अब यो सुगर प्रेसर हेर्ने तिनीहरू सबै तल राखिदिनु भएको छ सामानहरू। औषधिहरू पनि पठाइदिइराख्नुहुन्छ। यस्तो औषधि चाहियो भनेपछि त्यहाँबाट नपुगेको चाहिँ यहाँ पिएचसी हस्पिटलमा जुन यो एचएसयु विभाग छ नि, उनीहरू त्यो विभागबाट लक्कु शेर्पा अब उहाँहरूलाई भने पछाडि यस्तो औषधि चाहिएको छ भनेपछि पठाइदिनुहुन्छ। अनि जँचाउन लिएर आउँछु कहिलेकाहीँ कहिलेकाहीँ। त्यस्तै 2-3 महिना 2-3 महिनामा जँचाउन पनि लिएर आउँछु। त्यसै गरी नै चलिरहेछ।
यसरी चलिरहेछ। यसरी तपाईँले वृद्धाश्रममा बस्दा, जेष्ठ नागरिक भवनमा बस्दा, बुवा आमाहरूसँग बस्दा समाजलाई राम्रोसँग बुझिसक्नु भएको छ। अझ तपाईँकै भोगाइबाट पनि तपाईँले समाजलाई एकदमै राम्रोसँग बुझिसक्नु भएको छ, होइन? कस्तो दिशातर्फ हाम्रो समाज गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको समाज एकदमै विकराल अवस्थामा गएको जस्तो लाग्छ मलाई।
हजुर।
अब हामीहरू छोराछोरीहरूले धेरै पढे हुन्थ्यो, एकदम अरूको छोराछोरीभन्दा सक्सेस भइदिए हुन्थ्यो भन्छौँ।
हजुर।
त्यसको सँगसँगै छोराछोरी सक्सेस भइसके पछाडि उनीहरू आफ्नो एजुकेटर उसमा चाहिँ परिपक्व भइसकेपछि उनीहरू हामीसँग बस्न चाहँदैनन्। हामी पनि उनीहरूलाई सकेसम्म अमेरिका, अस्ट्रेलिया, राम्रो राम्रो देश पठाउन खोज्छौँ, होइन? अनि घरमा त बुवा आमाहरू दिन प्रतिदिन वृद्ध हुँदै जानुहुन्छ। छोरी बिहा गरेर जान्छिन्, छोरा पनि बिहे गरेर बाहिरतिरै बस्छ। अनि घरमा चाहिँ उहाँहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि उहाँहरूको चाहिँ नि अब दैनिकी एकदम दुःखमा, अप्ठ्यारो अवस्थामा, वृद्ध अवस्थामा गुज्रिरहेको छ। अनि कस्तो हुँदो रहेछ भने कतिपय छोराछोरीहरूलाई त अब त्यहाँ हाम्रो आमा हुनुहुन्छ एकजना, अब त्यही अलिअलि उहाँको चाहिँ नि कुराहरूबाट पनि महसुस गर्छु, मेरो आमा हो भन्न पनि अलि लाज लागे जस्तो। छोराछोरीहरू त्यस्ता हुँदै जाँदो रहेछन्। अब त्यो समयले हो या केले हो, अहिलेको शिक्षा प्रणालीले हो कि के भएर त्यस्तो भएको हो, अनि त्यस्तो हुँदो रहेछ। कहिलेकाहीँ बोलाउँछु म, आउनुहोस् न एक दुईचोटि यसो भेटघाट गर्नुहोस्, आफ्नो आमाबुवालाई भेटेर जानुहोस् भन्छु। उहाँहरूको समय मिल्दैन।
समय मिल्दैन। कति दुःख लाग्दो कुरा है, बाबाआमाको लागि हामीसँग समय छैन।
छैन।
प्रतिक्रिया कस्तो दिनुहुन्छ तपाईँले जब छोराछोरीले बुवा आमाका लागि समय छैन भनेर तपाईँसँग भन्नुहुन्छ?
त्यस्तो कुनै उ गरेर भन्न त मिल्दैन, किनभने त्यो भन्नु बेकार हुन्छ, बेकार हुन्छ। उहाँहरूलाई अलिकति अब यसै पनि त्यो डोमिनेट गर्ने तरिकाले त बोल्नै मिल्दैन। तपाईँहरूको आमा हो, तपाईँहरूको बुवा हो भन्नेसम्म चाहिँ भन्छु। त्यस्तो धेरै चाहिँ भन्न पनि मिल्दैन, किनभने त्यो भन्नु बेकार हुन्छ। त्यो बेकार भइसके पछाडि धेरै भन्न त्यति उचित लाग्दैन। कहिलेकाहीँ आउनुहोस्, भेट्नुहोस् भनेर गर्छु, त्यति मात्रै।
अलिकति अगाडि तपाईँको एउटा स्ट्याटस देखेको थिएँ फेसबुकमा, होइन? एउटा व्हिलचेयर कसैले सहयोग गरिदिनु भए हुन्थ्यो भनेर तपाईँले भन्नुभएको थियो कि। त्यो स्ट्याटस देख्दा मलाई पनि एकदम नमज्जा लाग्यो। यसरी बुवा आमाहरूको सेवा गर्नुभएको छ। कति धेरै, कति धेरै बुवा आमाहरू त अशक्त पनि हुनुहुन्छ होला, होइन? नभएरै त माग गर्नुभएको हो, होइन? अनि त्यो व्हिलचेयरहरू, यस्ता आवश्यक सामग्रीहरूको लागि तपाईँलाई पालिकाबाट, वडाहरूबाट सपोर्ट हुँदैन र त्यस्तो?
वडाले जुन अब यो आएको दुईवटा व्हिलचेयर थियो, त्यो चाहिँ हामीले ढाडको प्रब्लम भएको, गोडाको प्रब्लम भएको दुईजनालाई नै दिइसक्यौँ। अब फेरि हामी पहल गर्छौँ भनेर पनि भन्नुभएको छ। यो एक किसिमले भन्नुपर्दा अब सबै कुराहरू अहिले नै सबै कुराहरू हुनुपर्छ र हुनुपर्थ्यो भन्नेमा पनि म अलि त्यति उ छैन। अब आश्रम त भर्खरै खुलेको छ।
हजुर।
कतिपय हाम्रो दोलखा जिल्लाकै मान्छेलाई पनि त्यहाँ छ र आश्रम भन्ने पनि छ कतिपय मान्छेहरूलाई। अब त्यो एउटा सार्वजनिक ठाउँमा, त्यो खोलाको बगरमा, त्यो समितिले, अब जुन अहिले जो हुनुहुन्छ समितिमा, उहाँहरूले गरेको त्यो दुःख, योगदान एकदमै म भित्रदेखि नै त्यो मसँग शब्द नै छैन कि अब अहिले खुलिसकेर पनि त्यहाँ हजारौँ चुनौतीहरू मैले झेल्नु परिरहेछ, छिमेकी, त्यहाँको व्यवसाय गर्ने मान्छेहरू, तिनीहरूले गर्दा। त्यो भएर अब भर्खरै खुलेको छ आश्रम। कसैले अब केही ल्याइदिनु भएको छ, कसैले केही ल्याइदिनु भएको छ, बिस्तारै व्हिलचेयर पनि आउला।
सहयोग गर्नेहरू आउनुहुन्छ?
आउनुहुन्छ।
कसैले 5000 दिनुहुन्छ, कसैले 10,000 दिनुहुन्छ, कसैले चामलहरू लगिदिनुहुन्छ, दाल चामलहरू लगिदिनुहुन्छ। हाम्रो लागि त जे लगिदिँदा पनि सहयोग हुन्छ। हजुर, जे लगिदिँदा पनि। अनि त्यो भएर बिस्तारै बिस्तारै बन्ला, अब तत्कालै त अब संस्थागत कुरा पर्यो। अनि त्यो भएर अब भइहाल्नु पर्थ्यो भन्ने चाहिँ म लाग्दैन। भर्खरै जन्मिएको छ, अब हुर्काउनलाई अब बच्चा जन्मेपछि न त कुखुरा बनिन्छ, भोटो सिलाइन्छ, त्यस्तै होला जस्तो लाग्छ। बिस्तारै होला, तर पनि अलि अरू ठाउँको लागि भन्दा चाहिँ अब अलि सेन्सिटिभ भएकोले गर्दा वृद्ध आश्रमलाई चाहिँ अलि चासो दिए हुन्थ्यो। अलि त्यहाँ आवश्यकता सामानहरू चाहिँ सकेसम्म जुटाउने पहल अलि तदारुकता साथ गर्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ। गर्दै पनि हुनुहुन्छ।
त्यो धेरै कुरा बुवा आमाको बारेमा सुनिसकेको छौँ, अलिकति बुवा आमाहरूको दैनिकी पनि सुनौ न, के गरेर उहाँहरूले आफ्नो समय बिताउनुहुन्छ?
बिहान म योगा गराउँछु, बुवाहरू आफै गराउँछु।
हुन्छ, हजुर।
अनि योगा गराउँछु बिहान 6 बजेसम्म।
मास साझ गर्न?
2-3 जना चाहिँ खुसी भएर गर्नुहुन्छ, अनि सबैजना अलिक गर्न सक्ने जस्तो पनि हुनुहुन्न। हजुर। अनि 2 जना 3 जना चाहिँ खुसी भएर गर्नुहुन्छ। जुन हाम्रो एकजना अनन्तराज कार्की बुवा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै खुसी भएर गर्नुहुन्छ, नाच्नुहुन्छ बिहान एकदम गर्नु।
हजुर,
उहाँ जहिले पनि 4, 4:30 उठ्नुहुन्छ। अनि उहाँले चाहिँ गर्नुहुन्छ एकदम मैले गराए अनुसारै गर्नुहुन्छ र स्वस्थ पनि हुनुहुन्छ। हजुर, स्वस्थ पनि हुनुहुन्छ। अनि 7 बजेसम्म चाहिँ चिया नास्ता खुवाउँछु उहाँहरूलाई। अनि 8 बजेसम्म चाहिँ भजन कीर्तन गर्न लगाउँछु। आफू पनि हार्मोनियमहरू बजाएर उहाँहरूलाई रमाइलो गराउँछु, भजन कीर्तन गराएर। त्यसपछि खाना बनाउँछु। 8:30 बजेदेखि 9:30 बजे, 9:45 बजेसम्म खाना बनाउँछु, खाना खुवाउँछु। अनि उहाँहरूलाई 2-2:30 बजेसम्म चाहिँ, 2 बजेतिरसम्म चाहिँ म अब के गर्नुभयो, के गर्दै हुनुहुन्छ त्यो सोध्दिनँ के, जे गरे पनि फ्री के। त्यति बेलासम्म चाहिँ भनिहाल्छु, ल है अब सुत्ने हो कि के गर्ने हो, गफ गर्ने हो कि के गर्ने हो, 3 बजे चाहिँ भजन गर्नुपर्छ है भन्छु। अनि 3 बजेदेखि त्यही 4 बजे, 4:30 बजेतिरसम्म मादल बजाउनुहुन्छ कसैले, मुजुरा बजाउनुहुन्छ कसैले, भजन कीर्तन गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। अनि त्यसपछि 8 बजे, 7:30 बजेतिर साँझको खाना खान्छौँ। दिउँसो 2 बजेदेखि 3 बजेको टाइममा नास्ता दिन्छु। अनि 7:30 बजेतिर खाना खाएर 8 बजेतिर सर एकचोटि राउन्ड लाउँछु, को को के के गर्नुभयो, सुत्नुभयो सुत्नु भएन, यसो हेर्छु, औषधि सौषधि खानुभयो खानु भएन। 2 जना चाहिँ आफै खानुहुन्छ औषधि, अरूलाई चाहिँ मैले नै दिन्छु। अनि यसो हेर्छु, अनि चाहिँ आफ्नो रुममा बस्छु।
घर परिवारसँगै हुँदा पनि अब सबैजना आफ्नो काममा व्यस्त भइहालिन्छ, बुवा आमाहरू त आखिर हुने एक्लै नै हो होइन। बरु तल तपाईँहरूसँग हुँदाखेरि त उहाँहरू सबैजनासँगै रमाइलो गरेर बस्नुहुन्छ, समय बिताउन पनि त बुवा आमालाई सजिलो हुन्छ नि होइन?
त्यसरी गफ गरेर ओरेर रमाइलो गरेर बस्नुहुन्छ। त्यो 3 बजेतिरसम्म खाना खाइसकेपछिको टाइमदेखि 3 बजेतिरसम्म खाजा खाने टाइमसम्म भनौँ।
कस्तो सन्तुष्टि प्राप्त भएको छ तपाईँलाई त्यहाँ? के भइदियो हुन्थ्यो अझ भन्ने लाग्छ?
अब के भइदियो हुन्थ्यो भन्ने विषयमा त धेरै कुरा हुन बाँकी छ। त्यहाँ चाहिँ नि क्लिनिक बेडहरू चाहिएको छ, जस्तै व्हिलचेयर भए, क्लिनिक बेडहरू भए, त्यस्तो कुराहरू भइदिए हुन्थ्यो होइन। आमा बुवाहरू अझ धेरैजना भइदिए हुन्थ्यो। उहाँहरू धेरैजना हुनुभयो भने मैले उहाँहरूलाई चाहिँ नि हेरिराख्नु, एकअर्कालाई त्यो गरिराख्नै पर्दैन कि उहाँहरू आफै आफै व्यस्त हुनुहुन्छ। गफगाफ गर्नु, दुई चारजनाको हालखबर सोध्दै समय बितिहाल्छ। त्यो भएर अलि धेरैजना भयो भने हुन्थ्यो। कतिपय ठाउँमा आमा बुवाहरूको कस्तो दर्दनाक अवस्था देखेको छु। आमाहरूभन्दा पनि धेरै बुवाहरू पीडित भएको देखेको छु। आमाहरू त छोराको काखमा पल्टेर रुन सक्नुहुन्छ बुहारीसँग चित्त बुझेन भने, तर अब बाहरूले त बुहारीको काखमा पल्टेर रुन मिल्दैन। त्यो भएर बुवाहरूको अवस्था एकदमै दर्दनाक देख्छु जहाँ पनि। अनि अब आमाहरूमा पनि अब त्यो छिटै उहाँहरूलाई चाहिँ नि छिटै खुसी लाग्ने, छिटै दुःख लाग्ने, त्यो अब हामी यो नारी जातिको स्वभावै होला, हामी पनि त्यही नै हो, हामी पनि, र अझ धेरै हुन बाँकी नै छ। अनि त्यो भएर अब कस्तो परिपाटी चलिरहेछ अहिले भने मेरो बुझाइमा आमा बुवाहरूको भत्ता आउँछ, सरकारी चाहिँ वृद्ध भत्ता आउँछ।
वृद्ध भत्ता आउँदाखेरि अब बुहारीहरूलाई, अब घरको परिवारहरूलाई चाहिँ आफू आफ्नो खानामा जे बन्छ त्यही खानेकुराहरू अब पस्किदियो, आफ्नो काममा गयो, हैन। त्यो खाना चाहिँ उहाँहरूलाई आफ्नो घाँटी अनुसार, आफ्नो जिब्रो अनुसार, स्वाद अनुसार र आफूले खान चाहेको अनुसार छ कि छैन, त्यो कतिपय परिवारले नबुझेको होला जस्तो लाग्छ।
सबै कुराहरूलाई तपाईँले एकदमै सकारात्मक रूपमा व्याख्या गर्नुभयो कि त्यहाँ तल राख्दाखेरि अथवा बस्दाखेरि बुवा आमालाई सजिलो हुने कुरा, सेवा गर्ने कुरा। तर आफ्नो छोराछोरीले बुवा आमालाई त्यसरी वृद्धाश्रममा लगेर राख्ने कुरालाई त समाजले सकारात्मक रूपमा त लिँदैन नि त, हाम्रो नेपाली समाजले त पचाउँदैन नि त।
हजुर, त्यो छ। अब त्यस्तै खालको एउटा केस पनि आएको थियो, मैले फेसबुकमा पनि राखेको थिएँ। म चाहिँ वृद्धाश्रममा गएर बस्छु, मलाई त्यहाँ लगिदेऊ भनेर उहाँले चाहिँ बारम्बार आफ्नो छोरीलाई भन्नुभएको रहेछ। अनि छोरीले चाहिँ इज्जत जान्छ, समाजले के भन्ला, एउटै बुवा, म छोरी छँदैछु, मैले नै पाल्नुपर्छ भन्ने हेतुले अब आफैले राख्नुभएछ, उ गर्नुभयो। तर अब उहाँलाई ज्वाइँसँग छोरीको घरमा उहाँलाई सहज नभएर हो या के भएर हो,
पुरानो मानसिकता पनि हो, होइन, छोरीको खान हुँदैन।
हुँदैन जस्तो नेचर त अब यो पुरातात्विकको समाज छ नि त, हो नि। अनि त्यसले गर्दा उहाँलाई चाहिँ त्यस्तै बसेको 5-6 महिना पछाडि चाहिँ एक दिन हिँड्नु भएछ बुवा। त्यो हिँड्नुभन्दा अगाडि अलिअलि आर्थिक कारोबारको विषयमा उहाँको जग्गाको 10-15 लाख कतिमा बेचबिखन गर्ने ओर्ने यताउता कुराकानी नै छिमेकीसँग भएको रहेछ। छिमेकीसँगै छ अरे लाल पूर्जा पनि।
हजुर।
अनि बुवा चाहिँ त्यो दिन एकाएक गायब हुनुभएछ। अब अहिलेसम्म पनि उहाँलाई भेटेको छैन। हाम्रै मेलुङ गाउँपालिकाको हुनुहुन्छ। अनि यहाँ जान्छु भन्नुहुन्थ्यो, आश्रममा जान्छु भन्नुहुन्थ्यो, न यहाँ आउनुभयो कि भनेर छोरी आउनुभएको थियो कि खोज्नलाई। अब नकारात्मक किसिमले समाजले पनि नहेरिदिए हुन्थ्यो, होइन, र परिवारले पनि, परिवार अब नहुनेको त नहुने भइगयो, उनीहरूले पनि आफ्नो बुवा आमा कहाँ कसरी खुसी हुनुहुन्छ त्यो नै वातावरण चाहिँ मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई। अनि छोरी आउनुभयो खोज्न, अब हामीसँग भएको भए त हामी दिन्थ्यौँ नि त, अब अहिलेसम्म पनि भेटिनु भएको छैन। त्यो भएर अहिले जति पनि आमा बुवाहरूले दुःख झेल्नु भएको छ, जति पनि आमा बुवाहरूको बुढ्यौली अवस्था चाहिँ एकदम अब दयनीय हुँदै गएको छ, त्यो अवस्थामा सबभन्दा ठुलो ऊ चाहिँ तगारो चाहिँ समाजै समाजै छ।
समाज। बच्चा बच्ची हुर्काउनु बरु सजिलो हुन्छ, तर बुवा आमालाई हेर्न गाह्रो हुन्छ कि। बच्चा बच्चीलाई चाहिँ माया दिएर गाली गरेर हुर्काउन पाइयो, होइन, तर बुवा आमालाई त मायाको साथमा सम्मान पनि दिनु पर्यो। अनि अलिकति अप्ठ्यारो हुन्छ बुढाबुढी हेर्न अथवा बुवा आमा हेर्न भनेर भनिन्छ नि।
एकदमै हो। अब बच्चा बच्चीहरूलाई गाली गर्न पनि मिल्छ, अझ गाली गरेर मानेन भने उसलाई प्याट्ट एक थप्पड लगाउन सकिएछ। अनि त बुवा आमाहरूलाई त त्यो त बिल्कुलै फरक भयो, व्यवहार फरक गर्नु पर्यो। अनि हामी प्राथमिकता चाहिँ बुवा आमालाई भन्दा हामी घरमा जस्तो मै भए पनि जो भए पनि म पनि अब घरमा सासू ससुरा, मेरो छोराछोरीहरू, त्यो परिवारभित्र मै भए पनि मैले मेरो छोराछोरीलाई मनपर्ने खाना बनाउँछु कि मै भए पनि सासू ससुरालाई भन्दा आफ्नो छोराछोरीलाई नै प्राथमिकता दिइन्छ। यो एउटा आमाको त्यो स्वभावैले पनि सासू ससुरालाई भन्दा धेरै केयर, मनपर्ने खाना, मनपर्ने बोली, मनपर्ने व्यवहार बच्चा बच्चीलाई नै गरिन्छ। त्यो भएर बुवा आमाहरू चाहिँ एकदम तटस्थमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई परिवारभित्र।
एउटा अप्ठ्यारो समय जीवनकालभरिमा सबैभन्दा अप्ठ्यारो समय जस्तो लाग्छ कि बुढेसकाल मलाई पनि, होइन।
हजुर।
अनि झन् रोग लागेपछि अनि आफ्नो शरीर कमजोर भएपछि त झन् केही पनि गर्न सकिँदैन होला भन्ने पनि लाग्छ। अनि एक किसिमको हैकम चलाएर बस्नुभएको घरमा, होइन, एक्कासी आफ्नो त्यो स्वरूप नदेख्दा, एक्कासी आफ्नो त्यो शक्ति नदेख्दाखेरि अप्ठ्यारो अनुभूति त अवश्य पनि हुन्छ नै है। अनि एक्लो पनि महसुस हुन्छ। कमसेकम तपाईँहरूसँग हुनुभयो भने त्यहाँ सबैजना सँगै आफू जस्तै अरू देख्दाखेरि रमाएर बस्न चाहिँ पाउनुहुन्छ है।
हजुर, त्यसरी बस्नुहुन्छ। मैले उहाँहरूको भावनालाई समेटेर मैले त चाहिँ नि गाना बजानाहरू बजाइदिन्छु कि।
हजुर।
जस्तै अब उहाँहरूको शब्दहरूलाई, उहाँहरूको मनोभावनाहरूलाई समेटेर मैले त्यस्तो गानाहरू लेखिदिन्छु अनि त्यो गाना गाइदिन्छु।
हजुर।
अनि कसरी थाहा भयो तिमीलाई भन्नुहुन्छ के बुवाले।
ए।
अनि त्यस्तै त्यो छोटो अलिकति भनौँ?
हुन्छ।
हुन्छ। त्यो कस्तो आफैलाई पनि अलि लाग्छ के भन्दाखेरि।
हजुर।
भोक लाग्दा बन्द भए घर भान्साका गेट, मरेपछि पिण्डा दिएर के भरिन्थ्यो पेट, त्यस्तोहरू राखिदिन्छु, त्यस्तोहरू गाइदिन्छु। अनि साँच्चै भनेको हो छोरी तिमीले भन्नुहुन्छ। अनि म मरेको खबर सुन्दा आँसु नझार्नु है, मङ्सिर पुसमा मरेँ भने जुठो नबार्नु है भन्छु कि। जुठो बार्दा मिठो मिठो खान मन नलाउला, 13 दिन नुहाउनु पर्दा तिमीलाई ज्वरो आउला। त्यस्तो भावनाहरू त जस्तो आमा बुवामा त्यही भावना हुन्छ नि त। म मङ्सिर पुसमा मरेँ भने मेरा छोराछोरीहरूले चाहिँ चिसामा कसरी नुहाउँछन् होला, यो जाडो चाहिँ काट्न पाहुन्थ्यो। आमा बुवाहरूमा त्यस्तो खालको भावना हुन्छ, त्यस्तो खालको सोच हुन्छ। अनि तिमीलाई कसरी थाहा भयो भन्नुहुन्छ। अनि हैकम चलाएर बस्ने विषयमा जस्तो आफ्नो पावर शक्ति हुँदाखेरिका कुराहरू पनि समेटेर गर्छु बुवा आमालाई। भत्ता दियो सरकारले, पैसै खान भएन, पैसा त खान भएन।
भएन।
त्यो पैसाले जाउलो ल्याएर दिने मान्छे छैन। भत्ता दियो सरकारले, पैसै खान भएन, त्यो पैसाले जाउलो ल्याएर दिने मान्छे छैन। उमेर हुँदा साथीभाइ थिए जोडी जोडा, मस्ती गल्यो उमेर ढल्यो तिनटा भए गोडा, आफ्ना गोडा तिनटा भए कि। अनि त्यो मैले अलिकति उहाँहरूलाई मनदेखि नै समेट्छु, मनदेखि नै प्रेम गर्छु र मलाई त्यस्तो भावहरू पनि फुर्छ। अनि त्यो भएर बुवा आमाहरू अहिलेसम्म चाहिँ खुसी नै हुनुहुन्छ, आफूले हैकमै चलाएर बस्न पाएको जस्तो अनुभूति गर्नुभएको छ। त्यो त्यति सुन्न, त्यति चाहिँ नि उहाँहरूको त्यो एउटा आशीर्वाद पाउन, उहाँहरूको त्यति सन्तुष्टि मैले पाउन अन्त मैले धेरै परिश्रम गर्नुपर्छ। त्यो परिश्रममा म आफै आनन्दित छु।
आनन्दित हुनुहुन्छ। एकदमै सराहनीय काम है, एकदमै काम पनि नभनौँ, सेवा गर्नुभएको छ। यसले तपाईँलाई अवश्य पनि राम्रै फल प्राप्त भएको छ, हुने पनि छ, हामी आशा गर्छौँ। अनि एउटा कुरा भन्न मन लाग्यो मलाई, त्यहाँभित्र हुनुहुने बुवा आमाहरू सानोतिनो आफ्नो केही कामहरू गर्नुहुन्छ, जस्तो कसैले बत्ती काट्ने होइन, अनि कोही यसो यताउता बिरुवा सिरुवा रोप्ने टाइप्सहरू, त्यस्तो केही कामहरू गर्नुहुन्छ है?
गर्नुहुन्छ? गर्नुहुन्छ। म आज पनि बुवा र म चाहिँ नि त्यो आँपको त्यो लहराले आँपलाई रुख आँपको रुख बेरेर के त्यो आँपको त्यो के के को लहराहरूले हो त्यो काट्यौँ बुवा र म भएर। मैले त्यो फेसबुकमा राख्न भ्याइनँ आज चाहिँ।
हजुर।
अनि त्यसो गर्नु बुवालाई त्यस्तो रुचि छ बगैँचाप्रति बुवालाई। एउटा आमा चाहिँ करेसाबारी यसो गोडमेल यताउता गर्नुहुन्छ,
समय बिताउनलाई पनि सजिलो
हुन्छ। गर्नुहुन्छ। मलाई खाना खाएको, चियाहरू खाएको कप गिलासहरू, थाल प्लेटहरू म आफै गर्छु साउनी, म सकिजाली म गर्छु भन्नुहुन्छ। उहाँ चाहिँ मलाई साउनी भन्नुहुन्छ। अनि उहाँ तामाङ जातिको हुनुहुन्छ, यता जिरीतिरको हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यसो पनि गर्नुहुन्छ, यसो सकेको काम आफू गर्नुहुन्छ। एउटा आमा हुनुहुन्छ, उहाँ चाहिँ त्यति धेरै यताउता जुन सिर्जना म्यामकोमा बस्नुभएको टिका आमा हुनुहुन्छ, उहाँ चाहिँ त्यति गर्न सक्नुहुन्न, तर एकदमै दया, एकदमै दया गर्ने, त्यो हिँड्न नसक्ने आमाहरू दुईजना हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई डोर्याएर लिएर आउनुहुन्छ खाना खाने बेलामा। त्यो सानो सानो सहयोगले पनि धेरै धेरै भूमिका राख्दो रहेछ।
धेरै हुन्छ,
अनि त्यो भएर गर्नुहुन्छ आफूले सकेको ओरेको, आफ्नो घर जस्तै मानेर बस्नु भएको छ।
उहाँहरूको चाहिँ दैनिकी सजिलो भयो, सँगसँगै उहाँहरूलाई सानोतिनो व्यायाम एक्सर्साइज जस्तो पनि भयो, दिमाग पनि स्वस्थ हुन्छ अलिअलि काम गर्नुभयो भने होइन।
गर्न सक्नेसम्म सबै यसो यताउता गर्नुहुन्छ, गर्न नसक्ने टिभी हेरेर बस्नुहुन्छ। नाम त नलिउँ, उहाँ एकजना आमा चाहिँ म मरेँ भने पनि कसैलाई नि नबोलाउनु है भन्नुहुन्छ। एउटा आमा त्यस्तो हुनुहुन्छ।
त्यति धेरै
जे गर्छौ तिमीले नै गर छोरी, मेरो म मर्दा कसैलाई पनि नबोलाऊ भन्नुहुन्छ।
एउटा धेरै मन दुखेको होला त त्यसरी भन्न।
त्यसै त त्यो शब्द आमाकै मुखबाट त कसरी आउँथ्यो, आमाकै मुखबाट त्यो शब्द त कसरी आउँथ्यो र। अनि त्यसो भन्नुहुन्छ एउटा आमा चाहिँ।
उहाँहरूको देख्दा सुन्दा र उहाँहरूको आफ्नो जुन विगतका कुराहरू गर्नुहुन्छ, ती कुराहरू सुन्दा चाहिँ एकदम
दुःख लाग्छ,
पीडा लाग्छ है, एकदमै दुःख लाग्छ।
एकदमै सराहनीय काम गर्नुभएको छ, अझ काम पनि होइन, एकदमै सराहनीय सेवा गर्नुभएको छ होइन, बुवा आमालाई माया गरेर राख्नु भएको छ। अब के भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
यो जस्तो अहिले शैलुङ गाउँपालिका वार्ड नम्बर 7 मा हाम्रो दोलखा जिल्लाको एउटा नमुना वृद्धाश्रम छ। यस्तो वृद्धाश्रम जेष्ठ नागरिक धाम जुन छ, यस्तो चाहिँ हाम्रो दोलखा जिल्लामा अरू पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ। किन अब अबको 10-20 वर्ष पछाडितिर हामी सबैको अवस्था त्यस्तै हुनेवाला छ। हामी अर्काको देशमा गएर बस्न सक्दैनौँ। आफ्नो देशमा हामी यस्तो स्वतन्त्र बाँचेका छौँ, अर्काको देशभित्र हामी बन्दी जस्तो भएर बस्न सक्दैनौँ। त्यो हिसाबले पनि यस्तो ज्येष्ठ नागरिक धामहरू चाहिँ हाम्रो दोलखा जिल्लामा अरू पनि भइदिए हुन्थ्यो र राज्यले पनि ज्येष्ठ नागरिक धाम जस्तो वृद्ध आश्रम बुवा आमाहरूको निमित्त बनेको यस्तो ठाउँ ठाउँको संरचनाहरूलाई चाहिँ सम्बन्धित निकायले पनि अलिकति प्रेमपूर्वक हेरिदिए हुन्थ्यो जस्तो लाग्छ।
समय दिनुभयो, यहाँको सेवामा यहाँले गर्नुभएको सेवा सधैँभरि यसरी अगाडि बढ्दै जाओस्, तपाईँलाई एकदमै सन्तुष्टि प्राप्त होस्, सँगसँगै बुवा आमालाई खुसी बनाएर राख्नु भएको छ, सेवाको फल पनि तपाईँलाई प्राप्त होस् भन्ने आशा राख्छौँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो केही भनाइहरू बुवा आमा प्रतिहरूको प्रति जस्तो मेरो जे छ त्यसलाई अलिकति उजागर गर्ने, एउटा तमाम श्रोता सामु पुग्ने आवाजलाई चाहिँ केन्द्रित गरेर हजुरले चाहिँ जुन यो मलाई सम्मान गरेरै बोलाउनु भयो, यसको लागि हजुरप्रति पनि एकदमै आभारी छु।